शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्री गुरुभ्यो नमः। अब विवेक चूडामणिको प्रसङ्गमा आत्मा अनात्मा विवेकको प्रसङ्ग चलिरहेको थियो नि। आत्मा र अनात्मा, अनात्मा आत्मादेखि भिन्न जति पनि जड पदार्थ, त्यसदेखि आत्मालाई विवेक गर्नुपर्छ। त्यो विवेक गर्नको लागि चाहिँ अनात्म पदार्थ के हुन् भन्ने बताउने क्रममा सबभन्दा पहिला अनात्म पदार्थ यो स्थूल शरीर नै अनात्म पदार्थ हो भन्ने कुरा आयो। स्थूल शरीर सप्त धातुबाट बनेका छन् र त्यसबाट बनेका अङ्ग उपाङ्ग अङ्ग प्रत्यङ्गहरूबाट जोडिएर बनेको हात खुट्टा शिर पेट इत्यादिले युक्त भएको जुन चक्षुगोचर हुन्छ, आँखाले देखिन्छ होइन, छालाले छुन सकिन्छ, यही नै स्थूल शरीर हो। र यिनीहरू पनि केबाट बने? सप्त धातुबाट बने। र सप्त धातु पनि केबाट बन्यो भन्दाखेरि पञ्चमहाभूतबाट बनेको। त्यही कुरोलाई नै के छ भन्दाखेरि यहाँ बताउँदैछन् कि सूक्ष्मभूत एउटा तन्मात्राहरू छन्, त्यसबाट स्थूलभूत उत्पन्न हुन्छन् र स्थूलभूतबाट सप्तधातुको क्रमअनुसार के हुन्छ, स्थूल शरीर उत्पन्न हुन्छ। यसरी चाहिँ के छ भन्दाखेरि स्थूल शरीरलाई बुझ्नको लागि नै स्थूल शरीरको उत्पादक जो कारण हो पञ्चमहाभूत, र पञ्चमहाभूतको पनि उत्पादक जो कारण हो तन्मात्रा, त्यसलाई पनि यहाँ बताउने प्रक्रिया गर्दै हुनुहुन्छ आचार्यजीले त। स्थूल शरीरको 74.5 सम्म भयो होइन, अब 74.5 बाट अनि 75 हो नि त होइन। नभो नभस्वदहनाम्बु भूमयः
नभो नभस्वदहनाम्बुभूमयः
सूक्ष्माणि भूतानि भवन्ति तानि।
सूक्ष्माणि भूतानि भवन्ति तानि।
अब आधा त्यसपछि अर्को पनि यसैसँग जोडिएको छ। परस्परांशैर्मिलितानि भूत्वा
परस्परं शैर्मिलितानि भूत्वा
स्थूलानि च स्थूल शरीर हेतवः।
स्थूलानि च स्थूलशरीरहेतवः।
मूल तत्त्व चाहिँ यी पाँच महाभूतहरू हुन्। के के भन्दाखेरि पाँच महाभूत पनि सूक्ष्म महाभूतहरू हुन्। यिनीहरू के के छ भन्दाखेरि नभो नभस्व दहनाम्बु भूमयः, आकाश, त्यसपछि वायु, दहन भनेको अग्नि, अम्बु भनेको जल र भूमि मतलब पृथ्वी। पृथ्वी, जल, तेज, वायु र आकाश। यसैलाई के छ भन्दाखेरि यो सृष्टिक्रमको हिसाबले बताउँदाखेरि चाहिँ सबभन्दा पहिला के छ भन्दाखेरि आकाश उत्पन्न हुन्छ, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल र जलबाट पृथ्वी तत्त्व उत्पन्न हुन्छ। यी उत्पन्न भएका परब्रह्म परमात्मामा मायाविष्ट, यो उपनिषदमा पनि तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूत आकाशात् वायु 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 अग्नि इत्यादि कस्तो छ भन्दाखेरि उपनिषदमा पनि यही क्रम बताइएको छ, त्यही क्रमअनुसार नै यहाँ बताउँदै हुनुहुन्छ। त्यो प्रथम जो उत्पन्न भएका यी भूतहरू हुन्छन् यी चाहिँ सूक्ष्म रूपमा हुन्छन्। अब हामीले अहिले व्यवहार गर्ने पृथ्वी तत्त्व जुन अहिले छ नि, यो पृथ्वी तत्त्वलाई नै यो कसो भन्दाखेरि यहाँ पृथ्वी तत्त्व सूक्ष्म भूत भनेर भन्न खोजे होइन। यो स्थूल भूतलाई उत्पादन गर्ने जुन सूक्ष्म पृथ्वी हो त्यसलाई काहीँ काहीँ गन्धतन मात्राको रूपमा बताइएको छ होइन, काहीँ काहीँ सूक्ष्म भूत पनि भनिएको छ, अलग अलग शब्द प्रयोग गरिन्छ। यी उत्पन्न हुन्छन् केबाट भन्दाखेरि त्यही परमात्मा मायावेशित जुन परमात्मा छ नि, मायामा आविष्ट भएको परमात्मा नै के छ भन्दाखेरि परिणत भएर जगतको रूपमा सबभन्दा पहिला आकाशको रूपमा प्रकट हुन्छन्। त्यही भएर यहाँ पहिला नव आकाश उत्पन्न भयो, आकाशबाट वायु, वायुबाट दहन अग्नि, अग्निबाट अम्बु जल र जलबाट पृथ्वी तत्त्व उत्पन्न भयो। यी उत्पन्न भएका सूक्ष्माणि भूतानि भवन्ति। यी उत्पन्न भएका यी जति पनि छन् यी सूक्ष्म भूतहरू हुन्। यसलाई तन्मात्रा पनि काहीँ काहीँ बताइएको छ है, सूक्ष्म भूतहरू हुन्। यी सूक्ष्म भूतबाट नै के छ भन्दा अलिक स्थूल भूत उत्पन्न हुन्छन्। पञ्चमहाभूत जुन स्थूल पञ्चमहाभूत पञ्चमहाभूत भने हुन्छन् नि, हामीले जति पनि व्यवहारमा सामान्य पञ्चमहाभूत भन्छौँ त्यो चाहिँ स्थूल पञ्चमहाभूतलाई नै पञ्चमहाभूत भन्ने व्यवहार गरिन्छ। तर यो स्थूल पञ्चमहाभूतको उत्पादक जो सूक्ष्म महाभूत हो त्यसको बारेमा यहाँ चर्चा हुँदैछ। किन गर्न खोजेको भन्दाखेरि यहाँ खास चाहिँ अनात्मादेखि आत्मालाई छुट्याउनुको लागि यो चर्चा चलेको हो। अनात्मा के भन्दाखेरि स्थूल शरीर हो। स्थूल शरीर केबाट आयो भन्दाखेरि सप्तधातुबाट र अङ्ग प्रत्यङ्गबाट आयो। ती सप्तधातुहरू कहाँबाट बन्यो भन्दाखेरि पञ्चमहाभूतबाट बने। जस्तै धातुहरूमा रगत छ, हड्डी छ होइन, यी सबैमा के छ त? पृथ्वी तत्त्व छैन, जल तत्त्व छैन, उष्णता छ, तेज तत्त्व छ, त्यसमा गति छ, वायु तत्त्व छ।
गतिले के छ भने वायु तत्त्वलाई बताउँछ। त्यसपछि अवकाश छ, ठाउँ पनि यसले ओगटेको छ होइन, भनेपछि आकाश तत्त्व पनि छ। अब यी सात धातुमा नै के छ भन्दाखेरि पाँच महाभूत तत्त्वको स्वरूप देखिन्छ। पाँच महाभूत तत्त्व कहाँबाट आयो भन्दाखेरि सूक्ष्म महाभूतबाट आएका हुन्। अतः यी पाँच तत्त्वहरू सूक्ष्मभूतहरू हुन्छन्। यिनीहरूको गुण चाहिँ के हुन्छ भन्दाखेरि आकाश शब्द गुण हुन्छ, नभस्वत वायुको चाहिँ आकाशको गुणको साथसाथमा वायुको एउटा नयाँ गुण हुन्छ। किनभने आकाश कार्य रूपमा परमात्माको अव्याकृतबाट आकाश उत्पन्न हो भनेर लेखाएको छ होइन। अव्याकृत भनेको भन्दाखेरि परमात्मा नै मायाले घेरिएको छ भने त्यस्तो कारणलाई के भनिन्छ? अव्याकृत भनिन्छ, अव्यक्त कारण भनिन्छ होइन। त्यसबाट के भन्दा सबभन्दा पहिला आकाश उत्पन्न भयो। आकाश भनेको त्यसमा आकाश उत्पन्न भइसकेपछि कार्य उत्पन्नमा कार्यमा कारणभन्दा केही न केही विशेषता त चाहियो नि त। कारण प्रकृति हो र प्रकृति त्रिगुणात्मक छन्। त्रिगुणात्मक प्रकृतिको गुण पनि आकाशमा छ, सत्व रज तमोगुण आकाशमा आउँछ। साथमा परमात्माको पनि कार्य हो, परमात्माको के छ भन्दाखेरि गुण पनि आउँछ, सत्ता पनि आउँछ। परमात्माको शुद्ध स्वरूप भनेको सत्ता हो। अब जस्तै माटोबाट घैँटो बनायो भने माटोलाई छोडेर घैँटो छुट्टै त बस्न सक्दैन नि त। माटाका जति पनि गुण छन्, यदि माटो तितो छ भने घैँटो पनि तितै हुन्छ, माटो रातो छ भने घैँटो पनि रातै हुन्छ। तर माटोभन्दा अतिरिक्त पनि गुण त्यसमा आउँछ। माटोले त पानी बोक्छ त?
थपिएर आउँछ।
बोक्दैन नि त। तर घैँटो भएपछि पानी बोक्छ, सामान पनि अटाउँछ त्यसमा, माटोमा त आउँदैन। त्यस्तै किसिमले यहाँ के छ भन्दाखेरि कारण अव्याकृत भयो। अव्याकृतमा मायाको अंश पनि छ, परमात्माको पनि अंश छ। अब परमात्माको सत्ता अंश भयो। सच्चिदानन्दमा चाहिँ सत्ता अंश, चेतना अंश र आनन्द अंश, तीन अंश छ। तीन मध्ये चाहिँ सत्ता अंश चाहिँ सबै ठाउँ देखिन्छ, दुई अंश चाहिँ अलि बिरलै हुन्छ होइन। र प्रकृतिको जुन मायाको तिनवटा के छ भन्दाखेरि अंश, सत्वगुण, रजोगुण र तमोगुण, तिनटै अंश पनि आउँछ। त्यसबाट उत्पन्न के भन्दाखेरि सबभन्दा पहिला आकाश उत्पन्न भयो। आकाश उत्पन्न भइसकेपछि आकाश सत्ता पनि छ, ईश्वरको कार्य भएको हुनाले कारणको गुण आयो। त्यसपछि आकाश पनि सत्वगुणात्मक पनि छ, रजोगुणात्मक पनि छ, तमोगुण, तिनै गुण यसमा आकाशमा पनि आउँछ। र साथ साथमा कार्य भएको हुनाले कारणदेखि अतिरिक्त केही त विशेषता हुनु पऱ्यो नि त। अरू विशेषता के आउँछ भन्दाखेरि आकाशमा शब्द गुण आउँछ, अवकाश दिने, ठाउँ दिने गुण आउँछ, यो आकाशको गुण हो नि त। त्यस्तै किसिमले अब कारणको साथसाथमा आकाश नयाँ गुण उत्पन्न भयो र आकाश पनि अब के छ भन्दाखेरि अर्काको लागि कारण बन्छ। आकाशबाट फेरि के उत्पन्न हुन्छ? वायु उत्पन्न हुन्छ। वायु उत्पन्न हुँदाखेरि वायुमा एउटा नयाँ गुण पनि आउँछ र आकाशमा भएका जति गुणहरू जति पनि सबै प्रविष्ट हुन्छ। आकाशमा एउटा शब्द गुण थियो, त्यो शब्द गुण वायुमा पनि जान्छ, अब वायुमा पनि शब्द आउँछ। र त्यसपछि त्रिगुणात्मक मायाको त्यो गुण पनि सबै आउने भयो। आकाशमा जे जे थियो सबै यो वायु पनि त्रिगुणात्मक हुन्छ। त्यसपछि सत्ता पनि जुन त्यो कारण थियो त्यो पनि आकाशबाट हुँदै हुँदै वायुसम्म पुग्छ। त वायुमा सत्ता पनि छ, त्रिगुणात्मक पनि छ, शब्द पनि आकाशको जुन गुण थियो त्यो पनि छ, र साथसाथमा उसको नयाँ पनि के आउँछ भन्दाखेरि स्पर्श। स्पर्श मुख्य रूपबाट मानिएको स्पर्श हो, बाँकी त्यसमा गति भयो, टेढोमेढो चल्ने होइन, उडाउने, यी सबै के छ भन्दाखेरि वायुका गुणहरू हुन्। वायुबाट के छ भने तेज उत्पन्न हुन्छ। त्यस्तै किसिमले कारण गुण त आउँछ आउँछ, साथसाथमा तेजमा नयाँ गुण पनि आउँछ, तेजको रूप गुण हुन्छ, उष्णता पनि गुण हुन्छ होइन। अब वायुमा नभएको पनि आयो र वायुमा भएको स्पर्श पनि छ। जस्तै स्पर्श शब्द वायुमा थियो, त्यही गुण के छ भन्दाखेरि तेजमा पनि आयो, स्पर्श पनि छ, शब्द पनि छ। वायुको छ भने अग्नि बलेपछि दन्किन्छ, हुर हुर आवाज पनि आउँछ होइन। अनि त्यसपछि स्पर्श पनि हुन्छ वायुको, यो के अरे तेजको। साथसाथमा तेजमा नयाँ गुण के आयो भन्दाखेरि रूप पनि आयो।
तेजमा
रूप पनि वायुसम्म रूप थिएन, तेजमा रूप आयो, नयाँ गुण प्रकट भयो। वायुमा स्पर्श छ हेर्नुहोस्, त्यस कारणले वायुमा चाहिँ चिसो तातो दुइटै स्पर्श हुँदैन, केवल स्पर्श मात्रै हुन्छ। तर उसमा चाहिँ तेजमा चाहिँ के छ भने तातो स्पर्श हुन्छ। स्पर्श चाहिँ त्यो वायुकै स्पर्श आएको, तर उष्णता चाहिँ नयाँ त्यसमा आयो, नयाँ थपियो। यसरी चाहिँ वायुमा यी गुणहरू आयो। वायुबाट के उत्पन्न भयो भन्दाखेरि यो तेज भयो, तेजबाट अब जल उत्पन्न भयो। जल उत्पन्न भएपछि जलमा पनि पूर्व कारणका जति पनि गुणहरू छन् ती सबै समाविष्ट हुन्छ।
थपिन्छ
जलमा एउटा नयाँ गुण पनि उत्पन्न हुन्छ, कार्य भएको हुनाले एउटा विशेषता पनि आउने भयो। त जलमा के हो, एउटा रसगुण थपिने भयो।
रसगुण थपिने भयो र बाँकी तरलता पनि आउने भयो होइन। बाँकी जति गुणहरू छन् ती कारणका गुणहरू सत्ता पनि आउँछ, त्रिगुणात्मकता पनि आउँछ, साथसाथमा शब्द पनि आउने भयो, स्पर्श पनि आउने भयो, रूप पनि आउने भयो, ठिक छ। र नयाँ गुण स्पर्श आउने, के अरे तरलता या रस गुण उत्पन्न। अब जलबाट के छ भन्दाखेरि स्थूल रूप हुँदै पृथ्वी उत्पन्न छ। अब यो पूर्व पूर्वभन्दा उत्तर उत्तर झन् झन् स्थूल स्थूल हुँदै जान्छ। पूर्व जुन कारण थियो सूक्ष्म थियो आकाश, त्यसबाट कार्य उत्पन्न भयो। आकाशको अपेक्षा वायु के छ भन्दा अलिक स्थूल छ, वायुको अपेक्षा तेज झन् स्थूल छ, तेजभन्दा जल झन् स्थूल छ, जलभन्दा झन् पृथ्वी तत्त्व जुन कठिनता छ, कठोरता छ होइन, जडता छ, यी सबै के छ भन्दाखेरि पृथ्वीका गुणहरू र पृथ्वीमा नयाँ गुण के उत्पन्न भन्दाखेरि गन्ध। गन्ध पृथ्वीको होइन स्वतन्त्र गुण हो। जस्तै अरूमा जस्तै जलमा पनि गन्ध त भेटिन्छ, भेटिए तापनि वास्तवमा त्यो गुण चाहिँ के छ भन्दाखेरि पृथ्वीकै हो। मूलत के छ भने यसरी चाहिँ पाँच महाभूतहरू उत्पन्न भए र उत्पन्न भएका प्रथम जो पाँच महाभूतहरू छ अहिले भएको छैन, यो सूक्ष्म महाभूतहरू हुन्। यी सूक्ष्म महाभूतहरू चाहिँ के छ भन्दाखेरि मूल कारण हुन्। अब यिनीहरूबाट सिधै के छ भन्दाखेरि यो जगत उत्पन्न हुँदैन। यी पञ्चमहाभूतहरू सूक्ष्म रूप रहँदाखेरि यिनीहरूबाट सिधै जगत उत्पन्न हुँदैन। त्यसको लागि के भन्दाखेरि यी पञ्चमहाभूत स्थूलीकरण हुनुपर्छ। यी पञ्चमहाभूत एक आपसमा मिलेर जब स्थूल रूप लिन्छन् तब चाहिँ के छ भन्दाखेरि पञ्चमहाभूत स्थूल पञ्चमहाभूत हुन्छ, त्यसलाई पञ्चीकृत पञ्चमहाभूत भनिन्छ होइन। त्यो कसरी हुन्छ भन्दाखेरि यही कुरो बताउँदै हुनुहुन्छ, परस्परांशैर्मिलितानि भूत्वा स्थूलानि च स्थूल शरीर हेतवः। अब यो 76 को आधा होइन। अब यिनीहरू पाँच जो महाभूत माथि बताइयो नि त, यो खासै मैले वर्णन गर्नु खासै यो पाँच तत्त्वको गुण धर्महरू थाहा होस् ताकि त्यसलाई छुट्याउन सजिलो होस् भनेर वर्णन गरियो है। यी पाँच महाभूतहरू चाहिँ परस्परांश एक आपसका अंशहरूलाई लिएर जब मिल्दछन् नि तब गएर स्थूल हुन्छन्। अब यो मिल्ने कसो नि तरिका पनि यसको छुट्टै छ, यसलाई पञ्चीकरण भनेको छ होइन। यद्यपि उपनिषदहरूमा त्रिविधकरणको तिनटाको मिल्ने मात्रै उल्लेख गरिएको छ उपनिषदमा चाहिँ। त्यो पनि किन भन्दाखेरि छान्दोग्य आदिमा चाहिँ यो तिनटाको सृष्टि बताएको छ, अनि तिनटाको सृष्टि अनुसार के हो भन्दाखेरि तिनटालाई तिनटामा मिक्सअप गरेको छ, त्यसलाई त्रिविधकरण भनेको छ है। अरू ठाउँमा पाँचको पनि सृष्टि बताएको हुनाले पाँचको पनि अब तिनटाको सृष्टि हुँदा तिनटासँग मिल्यो होइन, त्यो वर्णन हुँदाखेरि। अब पाँचको सृष्टि बताउँदाखेरि चाहिँ अब पाँचसँगै मिल्न पऱ्यो नि त, त्यही हिसाबले चाहिँ पञ्चीकरण भनिन्छ। अब पञ्चीकरण गर्ने प्रक्रिया चाहिँ आचार्यले अन्यत्र बताउनु भएको छ होइन। त्यो कसरी प्रक्रिया हुन्छ भने पाँचवटा महाभूतहरू भए, अब त्यसमा के भन्दाखेरि पाँचै महाभूतका अब के हुन्छ भने आधा आधा कल्पना गरौँ, बुझ्नको लागि कल्पना गर्न आवश्यक छ है। आकाश भयो, आकाशको 100% चाहिँ 50% आधा गरिदियो होइन, आधा। त्यस्तै किसिमले वायुलाई पनि के छ भन्दाखेरि वायुको 100% कल्पना गर्नुहोस् होइन, त्यसको आधा गर्नुहोस् होइन। त्यस्तै तेजलाई, त्यस्तै जललाई, त्यसलाई पृथ्वीलाई आधा आधा भयो होइन। अब आधा गरिसकेपछि अब आधाको अंश छुट्टै राखिदिने, बाँकी जस्तै आकाशको आधा अंशलाई छुट्टै राखिदिने, त्यसलाई नछुने, बाँकी जो आधा अंश छ त्यसलाई चार टुक्रा बनाउने,
नछोने आधा भएकोलाई नि चार टुक्रा
चार टुक्रा बनाउने। त्यस्तै आकाशको चार टुक्रा भयो, त्यस्तै किसिमले अब वायुको पनि चार टुक्रा बनाउने, तेजको पनि चार टुक्रा बनाउने, जलको पनि चार टुक्रा बनाउने र पृथ्वीको पनि चार टुक्रा बनाउने।
तेजको
आधाकोलाई छोडिदिएर आधा अर्को हिस्सालाई चाहिँ के गर्ने भन्दाखेरि चार चार टुक्रा बनाउने। चार चार टुक्रा बनाइसकेपछि अब के गर्ने भन्दाखेरि आकाशको आधा अंशलाई छोडेर आकाशको जो अर्को आधा अंश छ जसलाई चार टुक्रा बनाएको छ नि, त्यसको एक एक टुक्रा अब आकाशलाई छोडेर वायुमा मिलाइदिने एक टुक्रा, ठिक छ। आकाशको आधा त्यो कति हुन्छ भने 12.5% हुन्छ क्या, ठ्याक्कै 1/8 हुन्छ होइन। अब त्यो 12.5% चाहिँ के गर्छ भन्दाखेरि आकाशको त्यो वायुमा मिलाइदिने, अर्को 12.5% कहाँ मिलाइदिने भन्दाखेरि तेजमा मिलाइदिने, अर्को 12.5% कहाँ मिलाइदिने भन्दाखेरि जलमा मिलाइदिने, र अर्को 12.5% कहाँ भन्दाखेरि पृथ्वीमा मिलाइदिने। अब आकाशको आधा अंश सिद्धियो नि त, चार टुक्रा थियो, त्यो चार टुक्रा कहाँ मिलाइदियो भन्दाखेरि बाँकी चारमा आकाशलाई छोडेर मूल तत्त्वलाई होइन, जसको टुक्रा पाएर थियो त्यसको आधालाई छोडेर बाँकी आधाको जुन चार टुक्रा थियो त्यसलाई अरू चारवटा भूतमा मिलाइयो हेर्नुहोस्।
सिद्धियो सबैमा
त्यस्तै किसिमले अब चारवटा भूतको पनि त्यो 12.5%,
फेरि मिसाउँदै
अब पृथ्वीको आधा टुक्रालाई छोडेर जुन अर्को आधा टुक्राको जुन चार टुक्रा थियो तीमध्ये एक टुक्रा फेरि आकाशमा ल्याउने। त्यस्तै किसिमले त्यो जलको पनि एक टुक्रा के ल्याउने भन्दाखेरि आकाशमा ल्याउने 12.5%। त्यस्तै तेजको 12.5% के भन्दाखेरि आकाशमा ल्याएर जोडिदिने। अनि त्यसपछि वायुको पनि 12.5% ल्याएर आकाशमा जोडिदिने। अब के छ भने त 50% पुरा भयो भएन, चार टुक्रा चार ठाउँबाट आएपछि पुरा भयो नि त। अब के हो भन्दाखेरि आकाशको आधा अंश बाँकी रह्यो र बाँकी 12.5% के के भयो भन्दाखेरि चारवटा भूतको आयो कि आएन? चारवटा भूतको आइसकेपछि अब यो आकाश के भयो? स्थूल भूत आकाश भयो। यो हामीले देखिएको आकाश जति पनि विश्व ब्रह्माण्डमा व्यवहार गर्ने आकाश छ नि, यो के हो भन्दाखेरि यो स्थूल आकाश हो। यसैलाई के भनिन्छ? पञ्चीकृत आकाश।
पञ्चीकृत
पञ्चीकृत पञ्चमहाभूत भयो
मिसावट भइसकेपछिको आकाश।
मिसावट भइसकेपछि। अब यो आकाश शुद्ध रूपमा आकाश मात्रै छैन, यसमा के छ भन्दाखेरि पृथ्वीको अंश पनि छ, जलको नि अंश छ, 12.5% जल पनि छ, 12.5% तेज पनि छ, 12.5% वायु पनि छ।
पृथ्वीको अंश पनि छ, जल तेजको पनि वायु पनि छ
त्यसै कारणले अब शुद्ध आकाशमा त के छ भन्दाखेरि शब्द बाहेक केही हुनु नपर्ने हो। त्यही भएर यो स्थूल आकाशमा के छ भने तेज अंश पनि भेटिन्छन्, जलीय अंश पनि भेटिन्छन् होइन। त्यसै कारणले यो अब स्थूल भयो, यो व्यवहार गर्न लायक भयो। यही आकाशबाट के छ भन्दाखेरि अब हाम्रो यो स्थूल शरीर बन्छ है। यही केवल आकाशबाट मात्र होइन, त्यस्तै किसिमले जसरी आकाश पञ्चीकृत भयो नि त, पञ्चीकृत मतलब पाँचै मिल्यो।
भयो। त्यसरी नै पाँचवटै मिल्यो, पाँचवटै मिल्यो।
त्यस्तै वायुमा पनि के हुन्छ भन्दाखेरि पाँचवटै मिल्यो। वायुलाई पनि आधा टुक्रा बनाइयो, आधालाई छोडेर बाँकी जुन आधा थियो त्यसलाई चार टुक्रा बनाइयो। अब त्यो चार टुक्रा चाहिँ आफूलाई छोडेर, आफ्नो आकाश अंशलाई छोडेर बाँकी चार महाभूतमा मिसाइयो र बाँकीका चार महाभूतहरूको पनि 12.5% यहाँ ल्याएर मिसाएपछि आकाश के अरे वायु पूर्ण भयो नि, 50% पुरा भयो, 50% आफ्नो वायुकै थियो। अब वायु पनि पञ्चीकृत भयो। त्यस्तै किसिमले तेज पनि पञ्चीकृत गर्ने, अनि जललाई पनि पञ्चीकृत गर्ने र पृथ्वीलाई पनि पञ्चीकृत गर्ने। अब भनेपछि पृथ्वीमा पनि जल, तेज, वायु, आकाश, जलमा पनि के छ भने पृथ्वी, तेज, वायु, आकाश, तेजमा पनि पृथ्वी, जल, वायु, आकाश, वायुमा पनि के छ भन्दाखेरि पृथ्वी, जल, तेज, आकाश र आकाशमा पनि पृथ्वी, जल, तेज, वायु भनेपछि सबै आयो नि त।
पाँचै।
यो आइसकेपछि अब यो शङ्का चाहिँ यो हुनसक्छ, अब पृथ्वीलाई पृथ्वी नै किन भन्ने त, आकाश भन्दा नि भयो, किनभने 12.5% छँदैछ। त्यस्तै किसिमले आकाशलाई आकाशै किन भन्नु, पृथ्वी भन्दा नि हुने भयो। यसको चर्चा चाहिँ ब्रह्मसूत्रमा चाहिँ होइन, तदाधिक्या तद्वाद तद्वाद भनेर चाहिँ होइन भन्नुभएको छ। यो चाहिँ के छ भने हुन त सत्य कुरो हो कि अरूको नि अंश भएको हुनाले पृथ्वीलाई पृथ्वी मात्र नभनेर अरूभन्दा पनि हुने हो, तर अधिकता के को छ त पृथ्वीमा? 50% त के छ?
ए, त्यो 50% यहाँ आएर जोडियो। ए, मैले त्यही सोध्न लागिराखेको थिएँ, त्यो 50% अलग राखेको कता जान्छ भनेर सोध्न लागिरहेको
त्यो 50% मिक्स हुन्छ नि त।
त्यो 50%
अब मिक्स भन्दा त्यो तपाईँको त्यो ग्राफिक्स जस्तै आधा छुट्टै बस्ने होइन नि त, एक आपसमा घोलिने हो, मै घोले जस्तो। एक
12.5 12.5 त्यतापट्टि मिसिएपछि बाँकी रहेको 50 त्यो पाँचवटा मिसिएकोसँग आएर जोडियो, मिसियो, चारवटा मिसिएको आएर जोडियो,
त्यो चारवटा मिसिएकोमा चाहिँ आधामा त्यो आधा जुन पृथ्वी छ त्यो आधा पृथ्वी अंशमा मिल्ने हो, मिलाउने हो नि त।
मिल्ने त्यो भएको हुनाले पृथ्वीको अंश बढी भयो, आकाशको अंश आकाशमा बढी भयो। यो स्पष्ट भयो।
ए तपाईँले चाहिँ त्यसलाई छुट्टै बुझिरहनु भएको थियो।
मैले त्यो के गर्ने हो भनेर सोचिरहेको थिएँ।
मिसाउने नि त आधामा चाहिँ के छ भन्दाखेरि बाँकी जुन 12.5% छ, 12.5 12.5 अब के छ भन्दाखेरि गरेपछि तपाईँको 50% हुन्छ।
हो,
त्यो बाँकीको जुन 12.5 12.5 12.5 गरेर जुन चार टुक्रा छन् त्यो चार टुक्रालाई चाहिँ आधा बाँकी रहेको आधा टुक्रामा मिक्स गर्ने।
चार टुक्रा बनाइयो। बुझेँ,
मिक्स गर्ने भन्नाले हामीले बुझ्नको लागि बुद्धिले मिक्स गर्ने होइन, मिक्स भइसकेको छ, त्यो प्रकृतिले नै गरेको छ होइन, जगतको सृष्टिमै भइसकेको छ।
बुझेँ, भइसकेको छ, गरेको छ।
मिक्स गर्न त अब कसले जीवले सक्नु र होइन, तर बुझ्नको लागि चाहिँ त्यसरी मिक्स गरिसकेपछि अब पृथ्वी के हुने भन्दाखेरि पृथ्वीमा चाहिँ आधा प्रतिशत के छ, पृथ्वी तत्त्व छ, बाँकी त 12.5 12.5% छ। त्यो हिसाबले चाहिँ के हो भन्दाखेरि तदाधिक्यात पृथ्वीको अधिकता भएको हुनाले पृथ्वीलाई पृथ्वी भनेको, जल पनि भनिएन, तेज पनि भनिएन, वायु पनि भनिएन, आकाश पनि भनिएन। किन भन्दाखेरि अधिकता त उसको छ नि, जसको अधिकता हुन्छ त्यसैको व्यवहार हुन्छ नि त। जस्तै कालै कपडा भन्यो भने पनि सेतो सेतो धागो उनिएको छ, बुट्टाहरू भरेको छ, अनेकौँ छ, त्यो हुँदा हुँदै पनि कपडा कालो भनेर किन भनिन्छ? जस्तै तपाईँकै ज्याकेट छ, रातो पनि छ नि, सेतो पनि छ पछाडिपट्टि है, तर यसलाई के भनिन्छ, कालै भनिन्छ नि त। किन भन्दा कालोको मात्रा बढी छ, बाँकी त सेता राता भने अलि बिचबिचमा अलिअलि बुट्टा भर्नलाई मात्रै देखिन्छ नि त। त्यस्तै पृथ्वीमा पनि आधा त पृथ्वी तत्त्वै छ, बाँकी त 12.5 12.5 भएको हुनाले पृथ्वीलाई पृथ्वी नै भन्यो। यसरी चाहिँ एक आपसमा मिलिसकेपछि यी के हो नि भन्दाखेरि यी पञ्चमहाभूतहरू पञ्चीकृत पञ्चमहाभूत कहलाइन्छन् र यिनीहरू स्थूलभूत हुन्छन्। अब यो स्थूलभूतबाट नै के बन्छ भन्दाखेरि हाम्रो स्थूल शरीर बन्छ। त्यो सूक्ष्मभूतबाट यो स्थूल शरीर बन्दैन। बन्ने चाहिँ के छ भन्दाखेरि पृथ्वी तत्त्व हो। जस्तै हाम्रो यो शरीर मूल प्रधान पृथ्वी तत्त्व हो, त्यसबाट बनेको छ। हुँदाहुँदै पनि पृथ्वी तत्त्वमा पनि के छ भन्दाखेरि जल तत्त्व पनि मिसिएको छ होइन, त्यस्तै किसिमले तेज तत्त्व पनि मिसिएको छ। अत हाम्रो स्थूल शरीरमा यो सातै धातुमा हेर्ने हो भने पृथ्वीको गन्ध पनि गुण मात्रा अधिक छ, पृथ्वी स्थूलता होइन पनि छ, कठोरता पनि छ, यो पृथ्वीका गुणहरू हुन्। तर साथसाथमा रगत बगिरहेको छ, तरलता पनि छ होइन। त्यसपछि तेज उष्ण, शरीर तातो छ, उष्णता पनि छ, तेजको गुण भयो। त्यसपछि बगिरहनु यो वायुको गुण हो होइन, यताउति बाङ्गोटिङ्गो होइन, शरीरमा तलदेखि माथि हल्लिनु डुल्नु यो सबै के छ भन्दाखेरि वायुको गुणले नै गर्दाखेरि यो गति हुने हो। वायु पनि छ, त चलाउनु हुनुको लागि ठाउँ पनि त चाहियो नि त, स्पेस।
चलायमान हो,
यदि आकाशले ठाउँ नै नदियो भने शरीर बस्ने कहाँ? मासु हड्डी बस्नलाई त ठाउँ त चाहियो नि त।
चाहियो,
जस्तै अब ढुङ्गाभित्र किलो घुसाउनु पऱ्यो भने पनि के छ भन्दाखेरि त्यहाँभित्र खाली गऱ्यो भने मात्रै किला घुस्छ नि त, खाली ठाउँ चाहिन्छ।
खाली ठाउँ चाहियो,
त्यस्तै शरीरलाई पनि बस्नको लागि खाली ठाउँ त चाहियो, त अवकाश पनि छ खाली, त्यो भएर त त्यो रगतमा घुमिरहेछन्, मासु बढिरहेछन् होइन। यसरी चाहिँ स्थूल शरीरलाई उत्पादन गर्ने मूलभूतमा चाहिँ के छ भन्दाखेरि पृथ्वी तत्त्व प्रधान छ यो हाम्रो स्थूल शरीरको लागि, तर पाँचै महाभूतहरू पनि त्यसमा सहयोगी रूपमा विद्यमान छन्। यसरी चाहिँ परस्पर पञ्चमहाभूतहरू मिलेर पञ्चीकृत पञ्च महाभूत बन्दछन् र त्यो पञ्चीकृत पञ्चमहाभूतबाट चाहिँ स्थूल शरीर उत्पन्न हुन्छ। भनेपछि यो स्थूल शरीर के हो त भन्दाखेरि पृथ्वी तत्त्व नै हो र मूल पृथ्वी तत्त्व प्रधान रूपबाट र बाँकी पाँच तत्त्व पनि यसमा मिसिएकै छ। त्यही भएर यसलाई पञ्चत्व, पञ्च पनि भनिन्छ होइन। शरीर पञ्च हो, पाँचवटा मिलेर बसेको पञ्चायत भनिन्छ नि त होइन। पाँचजना बसेपछि पञ्च हुन्छ। त्यस्तै किसिमले यहाँ पाँचजना मिलेर बसेका छन्। स्थूल शरीर यसरी उत्पन्न हुन्छ। ल, यो भएपछि अब यो दृष्टिकोणबाट हेरेपछि शरीरमा देखिएको गतिलाई हेरेर, स्थूलतालाई हेरेर, गन्धलाई हेरेर, स्पर्शलाई हेरेर, शब्दलाई हेरेर के थाहा हुन्छ भन्दाखेरि यो त पृथ्वीको गुण हो, यो त आकाशको गुण हो, भनेपछि यो त आकाश तत्त्व रहेछ, यो के रहेछ भने जल तत्त्व रहेछ भने छुट्टिन्छ नि त। भनेपछि आत्मतत्त्व कहाँ रहेछ त्यहाँ?
छँदै छैन,
अब सत्ता छ, हेर्नुहोस्, आत्मतत्त्व पनि छ, तर यसमा के छ भने सत्ता छ, आत्मतत्त्व। अब छुट्याउने प्रक्रिया चाहिँ बिस्तारै विवेक गर्नुपर्ने हुन्छ।
यही भित्रै छ हुन त यसरी।
यही भित्र पनि छ। कस्तो छ भन्दा यो एक आपसमा जोडिएको छ, त्यसको प्रतिबिम्बको रूपमा पनि एउटा चेतना छ र त्यसमै घुसेको पनि एउटा कारण रूपमा चेतन पनि घुसेको छ र त्यसको भोक्ताको रूपमा अर्को चेतन पनि उपस्थित छ कि। त्यही भएर यहाँ दुईवटा चरो बसेको छ भनेर काहीँ काहीँ त्यो पनि उल्लेख गरेको छ नि त।
पञ्चीकृतको सिद्धान्त चाहिँ तिम्रो शरीरमा पनि लाग्यो, ब्रह्माण्डमा।
ब्रह्माण्डमै आयो यथापिण्डे तथा ब्रह्माण्डे। यसरी पञ्चीकृत पञ्चमहाभूतको प्रक्रियाहरूलाई यहाँ पनि बताइयो होइन, संक्षेपमा बताउनु भयो। अब त्यस्तै किसिमले अब प्रसङ्गवश अर्को भन्दा मात्रास्तदीया विषया भवन्ति शब्दादयः पञ्च सुखाय भोक्तुः।
मात्रास्तदीया विषया भवन्ति शब्दादयः पञ्च सुखाय भोक्तुः।
अब तदीया पञ्चमहाभूतका जुन मात्रा छन्, यो स्थूल भइसकेपछि नै पञ्चीकृत पञ्चमहाभूतका जो मात्राहरू छन्, मतलब मापिने देखिने विषयहरू, मतलब मापन केले हुन्छ भन्दाखेरि आँखाले रूपको मापन हुन्छ, कानले शब्दको मापन हुन्छ हैन। त्यो भावनाले शब्द, स्पर्श, रूप, रस, गन्धलाई के भनिन्छ नि यहाँ मात्राको शब्दमा बताइएको छ। यी मात्राहरू हुन्, मतलब मापिने भएको हुनाले यो कसो भन्दाखेरि शब्दादय यी पाँच विषयहरू हुन् र यी मात्राहरू हुन्, अर्थात् इन्द्रियद्वारा मापिन्छन्। र गुण के का भन्दाखेरि पृथ्वी आदि पाँच भूतका यी गुणहरू हुन्
गुणहरू।
र यिनीहरू चाहिँ विषय बन्छन्। कसका भन्दाखेरि स्थूल शरीरको भोगको विषय बन्दछन्। सुखाय भोक्तुः, यी पाँच विषयहरू के छन् भन्दाखेरि भोक्ताका सुखको लागि विषय बन्दछन्। भोक्ता अब को हो भन्दाखेरि जीव हो। जीव के हो भन्दाखेरि बुद्धिसँग तादात्म्य राख्ने जुन चेतना छ त्यसलाई अब जीव भनिन्छ। अब त्यसको पनि अब प्रसङ्ग आउँछ, जीव केलाई भन्ने, स्थूल शरीर सूक्ष्म शरीर, अब यहाँ त स्थूल शरीरको चर्चा आउँदैछ, सूक्ष्म शरीरको अब आउँछ यसपछि होइन। अब यसको विस्तारमा चर्चा भइसकेपछि सूक्ष्म शरीर पनि आउँछ, कारण शरीरको पनि आउँछ।
कारण शरीरसँग जोडिएको जुन चेतना छ, तादात्म्य भाव, एकता बुद्धि राख्ने, हिजो पनि हामीले चर्चा गरेका थियौँ होइन। जब जसले चाहिँ म हुँ भन्ने भावना राख्छ यी अनात्म वस्तुसँग, उनी के हुन्छ भन्दाखेरि भोक्ता हुन्छ। वास्तवमा कर्ता पनि उही हुन्छ, भोक्ता पनि हुन्छ। काम नगरिकन भोग त उसले गर्न सक्दैन नि त। कर्म गर्नको लागि यीसँग जोडिनै पर्यो। शरीरै म हुँ नभनिकन कर्म त हुँदैन नि त। चेतनमा त कुनै क्रिया त छैन, क्रिया गर्ने त स्थूल शरीरले नै हो, सूक्ष्म शरीरले नै हो। त्यो क्रिया गर्नको लागि त्यसमा अभिमान त चाहियो नि त, म भन्ने भावना त चाहियो। त्यो भावना जसले बोक्दछ ऊ कर्ता हुन्छ र कर्म गर्छ। कर्म गरिसकेपछि त्यसको फल पनि उसले भोग्छ होइन। अब यहाँ चाहिँ के विशेष भोक्ताको यी पाँच महाभूतहरूका जो विषय छ, आकाशको विषय शब्द, वायुको विषय स्पर्श, त्यस्तै किसिमले तेजको विषय रूप, जलको विषय रस र पृथ्वीको विषय गन्ध। यी के छ भन्दाखेरि अंश त के हो, पाँच महाभूतका यी अंशहरू हुन्, शब्द, स्पर्श, रूप, रस र गन्ध। यी के का अंश हुन् भन्दाखेरि पाँच महाभूतका अंशहरू हुन्, स्थूल पाँच महाभूतका अंशहरू हुन्। यी अंशहरूको उपभोग कसले गर्छ भन्दाखेरि भोक्ता जीवले गर्दछ। विषयसँग सम्बन्ध जस्तै इन्द्रियको माध्यमद्वारा विषयसँग सम्पर्क जीवले राख्छ। जीवको डाइरेक्ट सम्बन्ध अब जस्तै रूपसँग हुँदैन। जस्तै आँखाले के देख्छ भन्दाखेरि रूप देख्छ, आकार देख्छ या रङ देख्छ। रूप भन्नाले रङ बनाएको, खासै रातो, पहेँलो, हरियो, निलो भनेर छुट्याउने के आँखाले नै हो। लामो होचो चाहिँ छालाले पनि छुट्याउँछ होइन, तर आँखाले मात्र छुट्याउनु भनेको रङ हो। आकार चाहिँ छाला पनि छुट्याउन सक्छ। छाला त्वक इन्द्रियले चिसो तातो छुट्याउँछ, आँखाले छुट्याउन सक्दैन चिसो तातो। तर दुवैले चाहिँ छुट्याउने के छ भने आकारलाई सक्छ। लाम्चो छ, गोलो छ, बाङ्गो छ, टिङ्गो छ भनेर चाहिँ यो आकारलाई चाहिँ आँखाले पनि छुट्याउन सक्छ, छाला छामेर पनि छुट्याउन सकिन्छ। ठिक छ, यो दुइटैले छुट्याउन सक्ने आकार चाहिँ हो। तर त्यही इन्द्रियले मात्रै छुट्याउन सक्ने के भन्दाखेरि रूप, रूप भन्नाले रङ, विशेष गरी जुन रङ छ, रङ चाहिँ आँखाले मात्रै छुट्याउन सक्छ। र स्पर्शमा चाहिँ के छ भन्दाखेरि चिसो, तातो, कडा, नरम चाहिँ छालाले मात्रै छुट्याउन सक्छ।
छालाले मात्रै यो आफ्नो फेरि छुट्टा छुट्टै हो।
ठिक छ, छुट्टा छुट्टै भयो। यो जुन चिसो तातो भन्ने गुण के को भन्दाखेरि यो स्पर्श चाहिँ वायुको गुण भयो। चिसो तातो चाहिँ फेरि के छ भन्दाखेरि तेजसँग जोडिएको भयो, फेरि चिसो पानीसँग जोडिएको भयो, तातो तेजसँग जोडिएको भयो। स्पर्श मात्र चाहिँ फेरि के छ भन्दाखेरि वायुसँग जोडिएको हो। भनेपछि एक आपसमा जोडिएको छ। जस्तै अब कुनै चिजलाई नरम भन्नु पर्यो भने, छाम्नु पर्यो भने स्पर्श वायुले दिन्छ। अब नरम भन्यो भने पृथ्वीले, कठोर भन्यो भने पृथ्वीले दिने हो होइन, नत्र वायुमा त के कडा र नरम भन्ने हुँदैन नि त। कडा र नरम पृथ्वी तत्त्वले बताउने हो। चिसो र तातो, चिसो जलले बताउने हो, तातो तेजले दिने हो। यो अंश के छ भने पञ्जीकृत भएको हुनाले, जस्तै अब हामीले कुनै चिजलाई चिसो र तातो रूपमा हेर्छौँ भने अब त्यो के छ भने भोक्ताले भोग्ने भयो नि त। छालाको माध्यमद्वारा चिसो तातो केमा पुग्ने भयो? मनमा, बुद्धिले निर्णय गर्ने भयो यो चिसो तातो। अब अहिले जाडोमा के छ भन्दाखेरि तातो आयो भने चाहिँ सुख भयो भनेर होइन, आयो तातै हो होइन। बुद्धिसँग पुग्दाखेरि अब बुद्धिले संस्कार अनुसार काल अनुसार के भन्दाखेरि यो चाहिँ सुख हो भनेर मान्यो है, यो चाहिँ दुःख हो भनेर मान्यो। यसरी चाहिँ त्यही शब्द, स्पर्श, रूप, रस, गन्ध चाहिँ पृथ्वीका, जलका, तेजका, वायुका र आकाशका अंशहरू हुन्। ती अंश पञ्चमहाभूतबाट आएका अंशहरूलाई चाहिँ यी इन्द्रियहरूले ग्रहण गरेर भोक्तामा पुर्याउँछन्, भोक्ता जीव भएको ठाउँमा पुर्याउँछन् र भोक्ताको लागि नै त्यो के छ भन्दाखेरि सुख र दुःखको कारण बन्दछन्। यहाँ सुखाय होइन, भोक्तु भनेर सुखाय भनेर लेखाएको छ। सुखको लागि हुन्छ, केवल सुखको लागि होइन, दुःखको पनि लागि हुन्छ। यो भोगको उपलक्षण हो। सुख र दुःख भोगका निम्ति नै के छ भन्दाखेरि यी शब्दादि विषयहरू पञ्चमहाभूतहरूका हुन्छन्। यिनीहरूलाई मात्रा पनि भनिन्छ। र यसैले नै के गर्छ भन्दाखेरि बाँध्ने काम गर्ने भएको हुनाले, मापन गर्ने हुने भएको हुनाले, मतलब इन्द्रियद्वारा यसलाई माप्न सकिने भएको हुनाले यिनीहरूलाई मात्रा पनि भनिन्छ। र मापिसकेपछि जीवलाई बाँध्ने भएको हुनाले यिनीहरूलाई विषय पनि भनिन्छ। विषय शब्दको अर्थ जुन चिजले बाँध्छ त्यसलाई विषय भनिन्छ।
बाँच्छ विषय।
ठिक छ। शब्द, स्पर्श, रूप, रस, गन्ध यी बाँध्ने कारण भएको हुनाले चाहिँ अब शब्द भोग सङ्गीत सुने आनन्द आयो, अब त्यसमा बाँधियो नि त, फेरि सुनौ सुनौ जस्तो लाग्छ है। अब चर्को आवाज सुन्यो, झर्को लाग्यो, त्यसलाई गाली गरौँ कुटौँ भनेर त्यो पनि बन्धन नै त हो नि।
चाहे त्यसको कामना होस् चाहे त्यसको तिरस्कारको कामना होस्, दुइटैद्वारा बाँधिने काम त विषयले त गर्यो नि त। यसरी चाहिँ विषण्णन्ति सिंह बन्धने धातुबाट के छ भन्दाखेरि वि उपसर्गपूर्व सिंह धातु छ, सी धातु, सी धातु मतलब बन्धन अर्थमा हुन्छ। विशेष रूपबाट बन्धनमा पार्ने बाँध्ने भएको हुनाले कसलाई भन्दाखेरि चित्तलाई र चित्तको मार्फत भोक्तालाई, जीवलाई, चेतनालाई चाहिँ कसो भन्दाखेरि विषयको अनुरूप ढाल्ने भएको हुनाले, बाँध्ने भएको हुनाले यसलाई विषय भनिन्छ। मुख्य रूपबाट यी पाँच विषय हुन् र यी पाँच विषयकै विस्तार के छ भन्दाखेरि यो विश्व ब्रह्माण्ड हो। सबै सुखहरू दुःखहरू जति पनि छन् नि यी पाँच विषयदेखि अरू केही छ त? शब्द, स्पर्श, रूप, रस, गन्ध, यी बाहेक अरू संसारमा विषय भोग, विषय विलास अरू केही पनि छैन। जे भने पनि, घरै भने पनि, गाडी नै भने पनि, परिवारै भने पनि, होइन खानै भने पनि यी पाँचकै भित्र पर्छन् सबै।
त्यहीभित्र
ठिक। अब यिनीहरूले नै के गर्छन् भन्दाखेरि कसरी बाँध्छन् भन्ने कुरालाई 77मा बताइँदैछ होइन त। 77। य एषु मूढा विषयेषु बद्धाः
य एषु मूढा विषयेषु बद्धा
रागोरुपासेन सुदुर्दमेन
रागोरुपासेन सुदुर्दमेन
आयान्ति निर्यान्त्यधः ऊर्ध्वमुच्चैः
आयन्ति निर्यन्त्यध ऊर्ध्वमोच्चैः
स्वकर्मदूतेन जवेन नीताः।
स्वकर्मदूतेन जवेन नीताः।
अब ये मूढा, जो मूढ व्यक्तिहरू छन् नि, मूढ मतलब जो विवेकी छैनन्, सत्य के हो असत्य के हो भन्ने विवेक राख्दैनन्, नित्य के हो अनित्य के हो भन्ने विचार गर्दैनन्, तिनीहरू नै के छ भन्दाखेरि यी विषयहरूमा आबद्ध हुन्छन्, बाँधिन्छन्। रागोरुपासेन सुदुर्दमेन, अब विषयहरूको स्वभाव बाँध्ने छँदैछ। अब त्यसमा पनि के हुन्छ भन्दाखेरि मूढ व्यक्तिहरूको स्वभाव चाहिँ एकचोटि त्यो विषयको उपभोग गरिसकेपछि विषयप्रति उसको के छ भन्दा राग बढ्दै जान्छ। रागोरुपासेन, अब त्यो विषयप्रतिको राग बढेपछि त्यो राग नै के छ भन्दाखेरि भयानक पासोको रूपमा बदलिन्छ, परिणत हुन्छ। जस्तै कुनै चिज कफी खाइयो, मिठाई खाइयो, अब जसलाई जस्तो जे जे पसन्द छ होइन, पहिलोचोटि खाँदा त खासै त्यति हुँदैन। अब अनुभव गरिसकेपछि, विषयको ग्रहण गरिसकेपछि यो विषय त गजबको रहेछ, फेरि चाहियो भने एउटा लालसा चित्तमा बाँधिदिन्छ नि विषयले। त्यो के छ भन्दाखेरि सुखानुसयी राग भनेर पतञ्जलिले भन्नुभएको छ। सुख भोगिसकेपछि त्यो विषयको बारम्बार जुन चाहना हुन्छ नि, विषयपछि, विषय भोगपछि त्यो विषय फेरि मिलोस् भन्ने चाहना, यो राग हो। त्यो विषयले सुख दियोस् नदियोस् न त्यो मतलब छैन। कतिपय के छ भन्दाखेरि मिठाई खायो, त्यसपछि दोबारा त्यो मिठाई मिलोस् भन्ने चाहना हुन्छ मिठो भएपछि, अब त्यही 50वटा खाइसकेपछि मिठो हुन्छ त हुँदैन नि त। तर के छ भन्दाखेरि भोग भइसकेपछि विषयभन्दा पनि त्यो विषयले तत्काल दिएको जुन सुखको स्मरण गरेर चाहिँ के बुद्धिले सोध्छ भने, संस्कार के बस्छ भने त्यो विषय फेरि मिलोस् भन्ने चाहना पैदा गरिदिन्छ। यो नै के भन्दाखेरि राग हो। अब यो राग के छ भन्दाखेरि जति अज्ञानी व्यक्ति भयो, जति मूढ व्यक्ति भयो नि, जसले चिन्तन मनन गर्दैन, विचार गर्दैन, उसको लागि यो राग झन् प्रबल हुँदै जान्छ। अब चिन्तन मनन हुनेलाई पनि के छ भन्दा राग हुन्छ, नहुने होइन, तर विचार विवेक गर्नेहरूलाई चाहिँ बिस्तारै त्यो रागले त्यति कसो भन्दाखेरि
राग पनि के लोभको कारण उत्पन्न हुने कि त्यससँग लोभसँग सम्बन्ध छ कि छैन?
राग चाहिँ के छ भने
राग, लोभ
रोग कि लोभ नै, राग पछि लोभ हुन्छ। राग भनेको चाहिँ सुख भोगिसकेपछि त्यही सुखको कामना हुनु यो राग हो। लोभ चाहिँ के छ भन्दाखेरि अर्काको त्यो सुख अथवा सम्पत्ति चाहनु लोभ हो। त्यहाँ अर्काको भन्ने जोडिन्छ। आफैले भोगेको सुख भइसकेपछि होइन फेरि पाऊँ भन्ने चाहिँ कामना अर्काको चाहिँ त्यहाँ जोडिँदैन, फेरि पाऊँ भन्ने, यो फेरि मिलोस् भन्ने जुन चाहना भयो त्यो चाहिँ राग भयो।
फेरि पाउँ भन्नु
त्यसको पनि मेरै होस्, यो पनि मेरै होस् भन्ने अर्काको चाहिँ जुन चाहना गरिन्छ नि त्यो चाहिँ लोभ भयो।
त्यसलाई
चाहना त चाहनै हो, दुइटै अलिअलि फरक छ, काहीँ काहीँ एउटै अर्थमा नि प्रयोग हुन्छ। अब त्यो कसो भने प्रयोग गर्ने प्रयोक्तामा भर पर्ने कुरा हो, तर सानो सानो अन्तर।
अथवा राग गर्दा गर्दै त्यसले नै त्यसलाई पनि प्रबल बनाइदिन्छ।
राग अलिक धेरै बढ्यो भने लोभमा परिणत हुन्छ। अब लोभले चाहिँ पापै हुने भयो, त्यो त नरकै लाने भयो। लोभ अनुसार तपाईँले कार्य गर्नु हो भने त नरकै जाने भयो नि त, अर्काको सम्पत्ति लुटपाट गर्ने भयो, चोरी गर्ने भयो, लोभले। रागले चाहिँ कसो भन्दाखेरि त्यसको पूर्तिको लागि अनुसार विधि अनुसार नियम अनुसार चल्यो भने उसको राग पूर्ति हुने भयो। अब त्यही मनुष्य योनिमै के छ भन्दाखेरि ऊ घुमिरहने भयो, माथि त पुग्दैन, आत्मज्ञान त हुँदैन, तर के छ भन्दाखेरि नरक यातना पनि उसले भोग्नुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन फेरि।
भोग्नु पर्यो।
तर लोभले चाहिँ के छ भन्दाखेरि पाप कर्ममा प्रवृत्ति गराउने सम्भावना बढी हुन्छ। रागले चाहिँ कसो भन्दाखेरि पाप कर्ममा प्रवृत्ति गरिहाल्छ भन्ने त्यति जरुरी चाहिँ छैन, हुन पनि सक्छ है, त्यो त असम्भव त कुरो होइन यो रागले। तर राग अत्यधिक के छ भन्दाखेरि यो पासोको रूपमा, बलियो पासोको रूपमा जब आउँछ त्यो सुदूर दमेन, यसलाई दबाउन पनि साह्रै गाह्रो छ, काट्न पनि साह्रै गाह्रो छ होइन। अब यसको लागि त उसमा गीतामा त होइन दृढेन छित्वा असङ्ग शस्त्रेण दृढेन छित्वा, असङ्ग रूपी शस्त्रद्वारा नै के छ भन्दाखेरि असङ्ग रूपी बन्चरोले नै मात्र काट्न सकिन्छ यो संसार रूपी वृक्षलाई भन्नुभएको छ है भगवान् श्रीकृष्णले 15 अध्यायमा। अब यो रागले नै के छ भन्दा त्यो संसार रूपी वृक्षलाई पोषित गरिरहेको हुन्छ।
जहाँ राग आउँछ त्यहाँ द्वेष त आइ नै हाल्छ।
प्रतिबन्ध भएपछि, चाहेको अनुसार नभएपछि जब प्रतिबद्ध हुन्छ नि, कामना भयो र त्यो कामनालाई आहत गर्ने, त्यसलाई विरोध गर्ने कुनै फ्याक्टर उपस्थित हुन्छ भने त्यसलाई चाहिँ काट्नको लागि चाहिँ द्वेष त हुन्छ। रागले नै के छ भने द्वेष पनि बढाउँछ। द्वेष चाहिँ फेरि कसो छ भन्दाखेरि दुःखानुभूति भइसकेपछि या त रागको प्रतिबन्धक भयो भने द्वेष हुन्छ होइन, अथवा दुःखको अनुभूति भइसकेपछि त्यो दुःख फेरि नआओस् भन्ने जुन चाहना छ नि, त्यो दुःखलाई हटाउने जुन प्रयास इच्छा छ त्यो के हो? द्वेष हो। चित्तमा त्यसले प्रतिकूलता देखाइदिइसक्यो नि त, दुःख कष्ट दिइसक्यो, अब यो नआओस्, हटोस् हटोस् भन्ने हटाउने जुन इच्छा हुन्छ त्यो चाहिँ द्वेष हो,
रागकै होइन, रागकै रिजल्ट होइन र द्वेष
दुःखानुभूतिको रिजल्ट हो।
रिजल्ट
सुखानुभूतिको रिजल्ट राग हो भने दुःखानुभूतिको रिजल्ट द्वेष हो। राग भएर पनि त्यसमा कसै प्रतिघात भएर पनि तपाईँको उसलाई त्यसबाट दुःख भएन भने चाहिँ फेरि द्वेष हुँदैन,
द्वेष। अब द्वेष भइसकेपछि त उसलाई फेरि त्यहाँ
त्यसबाट फेरि पुण्य पाप हुन्छ। राग र द्वेषबाट चाहिँ के छ भन्दाखेरि कर्म हुन्छ, प्रवृत्ति हुन्छ।
त्यतिखेर चाहिँ नि
जस्तै यो चाहिँ चक्र हो।
चक्र हो,
जस्तै तपाईँले के गर्नु भन्दाखेरि इन्द्रियहरूद्वारा विषय ग्रहण गर्नुभयो, विषय ग्रहण भइसकेपछि त्यो विषय अनुकूल पऱ्यो भने सुख भयो, प्रतिकूल पऱ्यो भने दुःख भयो। सुख भइसकेपछि त्यो सुखले फेरि मिलोस् भन्ने राग उत्पन्न गर्यो, दुःख भयो भने यो नमिलोस् भन्ने द्वेष उत्पन्न गर्यो
आखिरीमा बराबर नै भइन्छ त्यो
होइन। राग र द्वेष इन्द्रियद्वारा विषयको ग्रहण भएपछि सुखानुभूति र दुःखानुभूति हुन्छ। सुखको अनुभूतिले राग पैदा गर्छ र दुःखको अनुभूतिले द्वेष पैदा गर्छ। राग र द्वेष पैदा भइसकेपछि अब राग फेरि चाहियो भन्ने रूप हो, त्यो नमिलोस् भन्ने द्वेष रूप हो।
कुरा त
फेरि चाहियो भनेपछि र फेरि चाहिएन भनेपछि त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि प्रवृत्ति उत्पन्न हुन्छ, प्रयास त गर्नु पर्यो, प्रयासबाट कर्म उत्पन्न हुन्छ।
एउटा
कर्मले कर्म भएपछि पुण्य कर्म हुन्छ नि जरुरी छैन, पाप पनि हुन्छ। शुभ र अशुभ, पुण्य र पाप कर्म हुने हो। त्यो पुण्य कर्मले फेरि के हुन्छ भने सुख दिन्छ, पाप कर्मले दुःख दिन्छ। पुण्य र पाप भइसकेपछि त्यसबाट सुख र दुःख के छ भन्दाखेरि फेरि उत्पन्न हुन्छ, फेरि सुख दुःखबाट फेरि त्यो चक्र, यो चक्र घुमिरहन्छ कि, अनि यही चक्करमा नै फसिरहने भएको हुनाले यो त चक्रव्यूह हो नि त, एकचोटि फसेपछि त्यो चक्का घुमिएको छ घुमिएको छ, रोकिँदै रोकिँदैन।
एक्सन।
यसरी चाहिँ यो विषयको चक्करमा राग एकचोटि बाँधिसकेपछि इन्द्रियहरूद्वारा विषयको उपभोग भएर त्यसमा राग र द्वेष बढिसकेपछि, यहाँ राग भन्नुभएको छ होइन, साथमा द्वेष पनि घुसाएको हुन्छ, किनभने विषयको उपभोग हुँदाखेरि केवल राग मात्रै हुन्छ भने जरुरी छैन, द्वेष पनि त्यसमा हुन्छ। यसरी चाहिँ राग अत्यन्त के छ भन्दाखेरि बलियो हुँदै जान्छ, साथसाथमा प्रतिबद्ध भयो भने द्वेष पनि बढ्दै जान्छ, त्यो पनि बलियो हुन्छ। सो दुर्दमेन, यसलाई दमन गर्न हटाउन अत्यन्त कठिन छ, किनभने यो चक्रव्यूह जस्तो छ। एउटा सुरु गरेपछि कसो भन्दाखेरि कहिले नरोकिने चक्का घुम्या झैँ फन्ते घुम्या छ, एउटाले अर्कोलाई घुमाइदिन्छ, अर्कोले अर्कोलाई घुमाइदिन्छ, अर्कोले अर्को भन्छ, फेरि त्यो रागमा ल्याइदिन्छ। रागले फेरि के छ भन्दाखेरि प्रवृत्ति जनाइदिन्छ, प्रवृत्तिबाट कर्म हुन्छ, कर्मबाट के छ भन्दाखेरि पुण्य पाप हुन्छ, पुण्य पापबाट फेरि के छ भन्दाखेरि सुख दुःख अनुभव हुन्छ, सुख दुःखबाट फेरि राग द्वेष उत्पन्न हुन्छ। भनेपछि यो चक्र यो कहिले नसिद्धिने गरी घुम्न थाल्दछ। त्यही भएर यसलाई हटाउन बन्द गर्न अत्यन्त कठिन छ। अत जब यो चक्का चल्न थाल्दछ नि तब के हुन्छ भन्दाखेरि यो राग द्वेषद्वारा नै यो चक्रव्यूहमा चलिरहनु भएको हुनाले अब कहिलेसम्म चल्छ त भन्दाखेरि अब जीवन जबसम्म रह्यो तबसम्म त सुख दुःखको हिसाबले हामीले चलि नै रहेछौँ होइन। शरीर सकेपछि पनि उसले सञ्चित गरेको कर्महरू त सिद्धिँदैन, बाँकी त रहिरहन्छ। अब त्यही कर्मअनुसार कहिले पशु योनिमा, कहिले देव योनिमा शुभ कर्म गरेको छ भने देव योनिमा, अशुभ कर्म गरेको छ भने पशु योनिमा, मिश्रित गरेको छ भने यो मनुष्य योनिमा।
मनुष्य
त्यो आयान्त निर्यान्ती आउने र जाने क्रम उसको लागि नै रहन्छ। आउने जाने कसो भन्दाखेरि यो चाहिँ तपाईँको यो शरीर छुट्नु जाने क्रम भयो, जन्मिनु आउने क्रम भयो। र शरीर रहन्जेल पनि रागद्वेषको चक्करमा त घुमि नै रहेछौँ,
होइन, प्र्याक्टिकल्ली त तपाईँको व्यवहारिकता त रूपबाट हेर्ने हो भने त तपाईँको यही विचारले नै जो उत्पन्न गरिरहेछ, लय गरिरहेछ, यहीँ नै चलिरहेछ नि,
यहीँ नै चलिरहेछ, यसपछि पनि चल्छ।
उसले त्यो सोच्ने बित्तिकै गर्ने बित्तिकै त्यो चिज ती नै भइराखेको छ नि।
यसरी चाहिँ के छ भन्दाखेरि स्वकर्म दूतेन जवेन नेता, यसरी चाहिँ यी मूढ व्यक्तिहरू, अज्ञानी व्यक्तिहरू जबसम्म यथार्थ आत्माको अनात्म, यी सबै अनात्म पदार्थ हुन्, त्यसदेखि अतिरिक्त भिन्न आत्मतत्त्व छ भन्ने जसलाई बोध हुँदैन, त्यस्ता अज्ञानीहरू चाहिँ के हुन्छन् भन्दाखेरि यी विषयहरूसँग बाँधिएर, यी शब्द स्पर्श रूप रसगन्ध मुख्य यी विषयहरू हुन् र यी विषयहरूको विस्तार जति पनि संसार छ यी सबै विषयवस्तुहरूमा बाँधिएर, केद्वारा बाँधियो भन्दाखेरि राग रूपी अत्यन्त जटिल जुन पासो छ काट्नै नसकिने, बरु फलामको पासो त के छ भन्दाखेरि काट्न सकिन्छ होइन, हतियारका पासो के नै काट्न सकिन्छ। यो राग र द्वेष रूपी पासो के छ भन्दाखेरि जति पुरानो भयो त्यति बलियो हुँदै जान्छ है, जति राग बढ्दै गयो झन् झन् त्यो पासो बलियो हुँदै जान्छ, झन् छुट्न गाह्रो। त्यस्तो अत्यन्त बलियो पासोद्वारा बाँधिएर चाहिँ जीव के छ भन्दाखेरि आफ्नो कर्मरूपी दूतलाई, कर्म के त्यसले के छ भन्दाखेरि बडा शीघ्रतापूर्वक कहिले यो पशु योनिमा, कहिले पशु पक्षी बनाइदिन्छ, कहिले मनुष्य बनाइदिन्छ, कहिले देवता बनाइदिन्छ। यसरी चाहिँ जबरजस्ती बडा शीघ्रताका साथ यो कर्म दूत बनेर आउँछ होइन, आफैले गरेका कर्म, अरूले गरेका पनि होइन, ती दूत बनेर आउँछन् र त्यसैबाट के छ भन्दाखेरि कहिले माथि कहिले तल घुमाइ नै रहन्छ। अब यही जीवनमा पनि के हुन्छ भने त्यही कर्महरू दूत बनेर आएर कहिले सुखी कहिले दुखी, कहिले कसम धनी कहिले गरिब, तल माथि के छ भन्दाखेरि त्यही कर्मरूपी दूतले नै के छ भन्दाखेरि दौडाइ नै रहन्छ। अब यसको लागि उदाहरण दिएर बताउँदैछु, यो कर्म एउटा श्लोक गरौँ अनि पुरा गरौँ है त। कसरी बाँच्छ भनेर बडा मिठो दृष्टान्त दिएर बताउँ। शब्दादिभिः पञ्चभिरेव पञ्च
शब्दादिभिः पञ्चभिरेव पञ्च
पञ्चत्वमापो स्वगुणेन बद्धाः
पञ्चत्वमापुः स्वगुणेन बद्ध्वा
कुरङ्ग मातङ्ग पतङ्ग मीन
कुरङ्गमातङ्गपतङ्गमीन
भृङ्गा नरः पञ्चविरञ्चितः किम्।
भृङ्गा नरः पञ्चभिरञ्चितः किम्।
यी विषयहरूले कसरी बाँधेर व्यक्तिलाई चाहिँ खाडलमा हाल्दछन् भन्ने कुरो दृष्टान्तद्वारा स्पष्ट गरिँदैछ। पाँच विषयहरू छन्, पाँच मध्ये एउटै विषयले पनि व्यक्तिलाई अन्त गराउन सक्छ। शब्द, स्पर्श, रूप, रस र गन्ध, यी पाँच विषयमध्ये एउटै विषयलाई लिएर, शब्दलाई लिएर कुरङ्ग, कुरङ्ग भनेको हरिण, मृत्युलाई प्राप्त हुन्छ। आफ्नो एउटा पाँच महाभूत मध्ये एउटा गुण के भन्दाखेरि शब्द गुण, आकाशको एउटा शब्द गुणलाई लिएर कुरङ्ग के भन्दाखेरि पञ्चत्वमा आपम, पञ्चतत्त्वमा लीन हुने भयो। भन्दाखेरि यो प्रसिद्धि चाहिँ यस्तो के छ भन्दाखेरि हरिणहरूलाई चाहिँ समाउनुको लागि, मृगहरूलाई समाउनुलाई चाहिँ यो जो सिकारीहरूले चाहिँ मिठो बाँसुरी साँसुरी बिनसिन बजायो भने चाहिँ मक्ख धुनमा पर लट्ठिन्छ कि, लट्ठेपछि होसै उसको जान्छ।
त्यही भएर घाँडो बनाइदिने उनीहरूलाई।
अनि त्यसरी चाहिँ कसरी राखेपछि अब शब्द भनेको यो मिठो वाद्य भनेको त यो शब्दै त हो नि, आकाशको गुण, आकाशको एउटा शब्द गुण सङ्गीतमा बाँधिएर हिरण के हो, मृत्युलाई प्राप्त भयो। अर्को हाथी स्पर्श गुणलाई लिएर मृत्युको खाडलमा पर्छ। हात्तीलाई समाउनुको लागि के गर्छ भन्दाखेरि ठुलो खाल्डो बनाउँछ, माथिबाट के छ भन्दाखेरि छोपिदिन्छन्, अनि हथिनीको कसो भन्दाखेरि यो पुतला बनाइदिन्छन्। तल ठुलो खाल्डो छ, माथिबाट अब पातलो घाँसफुसले छोपिदियो, अब हाथी नि गो त्यस्तै पुतला बनाइदियो, त्यसमा अब हाथीको अलिकति गन्धसन्ध पनि मूत्र आदि होइन यसलाई लेपिदिएपछि बाहिरबाट टाढैबाट अब हात्तीले त्यो हथिनी भनेर अब मोहमा परेर हाथिनी प्राप्त गर्ने दौडेर आउँछ, त्यो खाल्डोमा पर्छ र बाँधिएर के छ भन्दा मृत्युको खाडलमा पऱ्यो कि परेन। हरिण सङ्गीतकोमा बाँधिएर पञ्चमहाभूतमध्ये एउटा गुणद्वारा बाँधिएर मृत्युलाई प्राप्त भयो। हाथी त्यत्रो विशालकाय छ होइन, हजारौँ मान्छे मिल्यो भने पनि एउटा हाथी जत्रो बन्न गाह्रो हुन्छ, त्यति भारी हुन्छ है। त्यो हात्तीलाई पनि एउटा वायुको गुण के भन्दा स्पर्श गुण, स्पर्श गुण भन्दाखेरि ऊ मैथुन आदि भोगमा विलासमा उत्तेजित भएर नै दौडेको त हो नि। अब त्यो के सुखमा पर्छ भन्दा स्पर्शमै पर्छ। त्यो स्पर्शले बाँधिएर हात्ती के भयो, मृत्युलाई प्राप्त भयो, मातङ्ग। त्यस्तै किसिमले पतङ्ग, पतङ्ग रूपमा बाँधिएर राति बत्ती बाल्यो,
बत्ती उज्यालो
अब अहिले त तपाईँको बिजुली बत्ती हो, त्यति मर्दैन होइन। अब त्यो राँको बालेको बेला, बत्ती बालेको बेला, दियो बालेको बेला पुतलीहरू के छन् उडेर आएर यो तेजको एउटा गुण के छ भने रूप हो, रूपमा बाँधिएर के छ भन्दाखेरि किराहरू, पतङ्ग भनेको त्यही पुतलीहरू मृत्युलाई प्राप्त भएको भएन। त्यसपछि मिन, माछा, त्यस्तै किसिमले माछाहरू पनि स्पर्श गुणले बाँधिएर, स्पर्श भने रसगुणले, अब बल्छीमा के छ भन्दाखेरि मासु राख्दै हुन्छ अथवा आहार राख्दै हुन्छ नि त, त्यो बल्छी लगाएपछि त्यो स्वादैको लागि भनेर बल्छीमा आएर फस्छ। अब त्यसैद्वारा माछीले के छ भन्दाखेरि माझीले माछा समाउँछन्, मारिदिन्छन्। अब माछा के छ भन्दाखेरि रसले बाँधियो, एउटा पृथ्वी रसको पृथ्वी भन्दा चाहिँ के अरे जलको एउटा रसगुणलाई लिएर माछा के छ भन्दाखेरि त्यो रस आहार भोग विलास गर्नको लागि, रस खानको लागि नै के छ भन्दाखेरि मृत्युको फन्दामा बाँधियो। र भृङ्ग, भौँराहरू के छ नि गन्धमा फसेर, फुलको कसो भन्दाखेरि कमलहरू फुल्छन् नि त, त्यो सुगन्ध सुँग्दै सुँग्दै रस आहार गर्दै जान्छ। अब घाम अस्ताएपछि फुल के छ भने बन्द हुन्छ, त्यसैमा च्यापिएर निसासेर मर्छ।
घाम अस्ताएपछि
भनेपछि एउटा हिरण भयो, अर्को हात्ती भयो, अर्को पुतली भयो, त्यस्तै किसिमले माछा भयो र भँवरा भयो। यी पाँच जन्तुहरू केवल एउटा एउटा मात्र गुणले बाँधिएर पनि के भयो, मृत्युको फन्दामा फसेको फसेन। मनुष्यहरू त कस्ता छन् भन्दाखेरि शब्दमा पनि फसेका छन्, स्पर्शमा पनि फसेका छन्, रूपमा पनि फसेका छन्। शब्द, स्पर्श, रूप, रस र र गन्ध होइन, यी पाँचै गुणले बाँधिएको मनुष्यहरू त के होला त, आफै विचार गर्नु भनेर भाष्यकारले यहाँ बताउनु बडा मिठो श्लोकमा भन्नुभयो। त पाँच गुणहरूमध्ये एक एक गुणहरूद्वारा आबद्ध हुँदाखेरि त के हुने हो, यी पाँच पशुहरू मृत्युको फन्दामा फसे भने मनुष्यहरू त नरह नर भने मनुष्यहरू चाहिँ के छ भन्दाखेरि पञ्चभिरञ्चित, पाँचैद्वारा बाँधिएको छ। शब्दद्वारा नि बाँचिएको छ, राम्रो सङ्गीत सुन्नै परेको छ, स्पर्शद्वारा नि बाँचिएको छ, राम्रो घर, राम्रो कपडा, राम्रो श्रीमती सबैलाई चाहिएकै छ होइन, गन्धद्वारा पनि सबैलाई इतर चाहिएकै छ, सबैलाई पर्फ्युम चाहिएकै छ। त्यस्तै किसिमले रूपद्वारा पनि राम्रो कसो भन्दाखेरि कपडा राम्रो डिजाइन सबैलाई चाहिएकै छ। यसरी चाहिँ के छ भन्दाखेरि यी पाँचैद्वारा बाँधिएका जीव, त्यही भएर सबभन्दा अब अहिले के छ भन्दाखेरि पृथ्वीको नै शोषण भइरहेछ अहिले। यी पाँचै गुणद्वारा बाँधिएर नै के छ भन्दाखेरि आफूलाई त बर्बाद गरे गरे संसारमा अन्य पशुहरूलाई पनि सिद्ध्याएको। सबभन्दा घातक हत्यारा के भन्दाखेरि मनुष्य नै त हो नि सृष्टिमा हेर्ने हो भने अरूलाई सबलाई मारेका छन्, सारा प्राणीहरूलाई सिद्ध्याएका छन्, पृथ्वी नै रित्याउन खोजिसकेका छन्, पृथ्वीलाई नै समाप्त पार्न तत्पर भएका छन् कि छैनन्। आफूलाई त सिद्ध्या सिद्ध्या साथसाथमा ब्रह्माण्डमध्ये पृथ्वीलाई नै ध्वस्त बनाउन लागेका छन्। यसरी चाहिँ यी पाँचै गुणद्वारा आबद्ध भएको मनुष्यको त अब के कुरै गर्नु र। अत यी रागहरूबाट बच्दै, यी गुणहरूबाट आफूले आफूलाई होइन बचाएर चाहिँ जो व्यक्ति आत्मानात्मको विवेकमा लाग्छ उसैको के छ भन्दा कल्याण हुन सक्छ। अनि अब अन्य कुराहरू आयो, यति नै गरौँ त। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति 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 शान्ति। हरि ओम तत्सत्।
हरि ओम।